फ्लोरमा यसले अलिकति नेरेटिभ इस्टाब्लिस गर्ने प्रयास गरिरहेको छ। त्यो चाहिँ हो सिक्किममा दार्जिलिङ डिस्ट्रिक्टको विलय हुँदाखेरि लिएर चाहिँ यो इभेन्टले, यो घटनाले भारतको गोर्खाहरूको आइडेन्टिटी क्राइसिसलाई चाहिँ के गर्छ, सल्भ गर्छ, समाधान गर्छ भन्ने कुरो, जुन कुरो चाहिँ सत्य छैन, जुन कुरो संवैधानिक रूपमा चाहिँ यो सठिक छैन। र यसलाई म अलिकति तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यो चाहिँ कुरो के छ भनेर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा बस्ने, हामी बसोबासो गर्ने त्यहाँको बासिन्दालाई चाहिँ नेसनल आइडेन्टिटी क्राइसिस भन्ने छैन। हामीले पहिला नेसनल आइडेन्टिटी हामी बुझ्नुपर्छ। हामी सबभन्दा पहिला चाहिँ हामी के हौँ, इन्डियन हौँ, हामी भारतीय हौँ। त्यस पछाडि हामीले हेर्छौँ भने जब यो सन्दर्भ कहाँ निक्लिँदैछ भनेर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको मर्जरमा निक्लिँदैछ। र मर्जर हुँदाखेरि लिएर चाहिँ हामी के हुन्छ त्यति बेला सिक्किमिस हुन्छौँ। दार्जिलिङको जो चाहिँ खाँटी त्यहाँका नागरिकहरू छ उनीहरू सिक्किमिस हुँदैछ र उसले एउटा आइडेन्टिटी पाउँछ, त्यो सिक्किमिस आइडेन्टिटी पाउँछ। उसको अलरेडी एउटा के छ, आइडेन्टिटी छ, त्यो चाहिँ इन्डियन, र हामी चाहिँ इन्डियन सिक्किमिस भएर हामी त्यहाँ बाँच्छौँ। अब यहाँनिर कुरा आउँदैछ गोर्खाको नेसनल आइडेन्टिटी क्राइसिस जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ छैन, छ भने चाहिँ प्रुभ गर्नु सक्नु पऱ्यो। जसले यो हाम्रो यहाँ नेसनल आइडेन्टिटी क्राइसिस छ भनेर लिएर चाहिँ यसलाई चाहिँ प्रुभ गर्नुपर्छ, त्यसरी बोलेर हुँदैन। र यो सब्जेक्ट अहिले आएको होइन, यो सब्जेक्ट धेरै धेरै वर्ष अगाडिदेखिको विशेष गरी दार्जिलिङबाट उब्जेका निक्लेका इन्टेलेक्चुअलहरू जो चाहिँ दिल्लीहरूमा बसे, भारतका विभिन्न प्रान्तहरूमा बसे, उनीहरूले यो डिस्कोर्सहरू बिस्तारै बिस्तारै निकाल्दै गयो, धेरै आन्दोलनहरूमा पनि यसलाई प्रयोग गरियो। र एक्चुअलमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको मानिसहरूको चाहिँ आइडेन्टिटी क्राइसिस चाहिँ छैन, बुझ्नुभयो? किन छैन भन्दाखेरि हाम्रो एउटा स्टेट छ, त्यो सिक्किम स्टेट छ, त्यहाँ जाँदा चाहिँ हामी के बनिन्छ, सिक्किमिज बनिन्छ।
र गोर्खा भन्नाले के बुझिन्छ, यो पहिला कुरा हामीले छुट्याउनु पर्ने हुँदछ यो सन्दर्भमा। र विभिन्न दस्तावेज साथसाथमा भारत र नेपालको जतिवटा अग्रिमेन्टहरू भएको छ, सम्झौताहरू भएको छ, त्यो कारणले त्यो पर्सपेक्टिभमा हामीले हेर्दाखेरि लिएर चाहिँ a Gorkha is a Nepali subject भनेर हामी बुझ्छौँ। एउटा गोर्खा चाहिँ एउटा नेपाली नागरिक हो भनेर त्यो दस्तावेजहरूले बुझाउँदछ। भनेपछि लिएर हामीले बुझ्दैछौँ भने अल ओभर इन्डियाले पनि त्यही बुझ्दैछ नि त, यहाँको इन्टेलेक्चुअलहरूले पनि, गभर्मेन्टले पनि, होइन र? भनेपछि 1950को धारा 7 र 8ले जब हामी हेर्छौँ भनेर त्यो अन्डरस्ट्यान्डिङमा त नेपालको मान्छे जब यहाँनिर इन्डियामा बसिरहेको छ भने कथाङ्कलाई हामीले त्यो नेसनल आइडेन्टिटी भनेर त नेपालका नागरिकको नेसनल आइडेन्टिटी त इन्डियामा खोजिरहेका छैनौँ, त्यही पनि दार्जिलिङ डिस्ट्रिक्टमा जो चाहिँ एउटा पार्सली एक्सक्लुडेड एरिया साथसाथमा एब्जर्ब एरिया पनि हो। र यो खालको नेरेटिभ हामीले इस्टाब्लिस गऱ्यौँ भने है, गोर्खाको नेसनल आइडेन्टिटी क्राइसिस छ भन्दाखेरि यसरी हामी प्यान इन्डियामा एकदम कराएर नाराबाजी गरेर भिडियो बनाएर यो खबर कागजमा त्यो पन्नामा त्यो निकालेर प्रिन्टहरू निकालेर गर्दाखेरि माथि कसरी बुझ्छ होला? कहीँ न कहीँ सिक्किम विलय पनि नेपालको मान्छेले पनि माग्दै छैन भनेर बुझ्दैन त।
त्यो मात्रै पनि होइन, यहाँ क्लेम के भइरहेको छ भन्दा चाहिँ सिक्किमको सिएम चिफ मिनिस्टर श्रीमान पिएस गोले, उहाँलाई पनि यहाँनिर सिक्किममा एउटा गोर्खा सिएम छ भनेर भन्दैछ। इनफ्याक्ट उहाँ एउटा गोर्खा सिएम होइन, उहाँ चाहिँ एउटा सिक्किमिज अफ नेपाली ओरिजिनको एउटा सिएम हुनुहुन्छ। उहाँलाई यसरी बुझ्नुपर्छ। र गोर्खा भन्दा चाहिँ डिफ्रेन्ट बुझ्छ त्यहाँनिर। अब यहाँ कस्तो प्रकारको एउटा कुरो आउँदैछ भने के एउटा बङ्गलादेशको मान्छेले या भुटानको मान्छेले यहाँ इन्डियामा बस्दैछ अरे, बसोबासो गर्दैछ अरे, के उसले चाहिँ भन्नु मेरो यहाँनिर नेसनल आइडेन्टिटी क्राइसिस भयो भनेर भन्नु के त्यो मिल्छ? नेपालको मान्छे यहाँनिर आयो इन्डियामा, कहीँ पनि बस्यो, दार्जिलिङमा होस्, सिक्किममा होस् या गुजरातमा होस्, कलकत्तामा होस्, उसले चाहिँ भन्नु मेरो नेसनल आइडेन्टिटी क्राइसिस भयो भनेर भन्नु, त्यो त अलिक मिलेन नि त। यसरी दार्जिलिङमा चाहिँ गोर्खाको नेसनल आइडेन्टिटी क्राइसिस छ भनेर भन्नु चाहिँ यो चाहिँ बन्द गर्नुपर्छ। यसले चाहिँ तपाईँको अर्कै खालको नेरेटिभलाई इस्टाब्लिस गर्दै लान्छ। यो कुरो झन् उल्झिँदै उल्झिँदै जान्छ क्या है, त्यो कुरोको समाधान जहाँ छैन। र हामीले बुझ्नु पर्दाखेरि त्यहाँनिर एउटा देख्दै गर्दाखेरि अरुणाचलको कुरा है, अरुणाचलमा जति पनि ट्राइबहरू छ त्यहाँ नन ट्राइबहरू पनि बस्छ, उनीहरूलाई उनीहरूको ट्राइबको नामले भन्दैन, ठिकै हो कुरा, तर उनीहरूलाई के भन्छ, समग्रमा अरुणाचली भन्छ। त्यसरी दार्जिलिङ डिस्ट्रिक्ट सिक्किममा गएपछि लिएर जति पनि यहाँको ट्राइब्सहरू छ, सेड्युल ट्राइबहरू, लेप्चा, भोटे, तामाङ, लिम्बू, अनि नन ट्राइबहरूमा राई, शर्मा, छेत्री, भुजेल थुप्रो छ नि यसरी, गुरुङ, उनीहरूलाई समग्रमा के भनिन्छ, सिक्किमिज भनिन्छ, यो गोर्खा भनिँदैन। अन्त यहाँ चाहिँ गोर्खाले हुँदा चाहिँ अलिकति प्रब्लम चाहिँ त्यही हुँदैछ, किनभने यो हाम्रो सन्दर्भमा नेसनल आइडेन्टिटीसित चाहिँ अलिकति मिलेन नि त, नेसनल आइडेन्टिटीसित चाहिँ त्यहाँ मिल्दैन। र नमिल्दाखेरि चाहिँ हामीले सायद कहीँनिर चाहिँ गलत नेसनल आइडेन्टिटी हामी खोज्दैछैनौँ भन्ने कुरो चाहिँ यहाँ एउटा अर्को प्रश्न आउँदछ। र यसमा पनि एउटा म तपाईँलाई विस्तृत भिडियो लिएर म आउनेछु। र यो भिडियोलाई तपाईँले राम्ररी बुझ्नुहोस् हाम्रो पर्सपेक्टिभमा, सिक्किम विलय पर्सपेक्टिभमा। र सिक्किम विलय पर्सपेक्टिभमा चाहिँ गोर्खाको नेसनल आइडेन्टिटी क्राइसिसको समाधान भन्ने कुरो चाहिँ आउँदैन।